नमस्कार दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकहरू, को कोर्न सक्छ बर्दगुरियाको भविष्यमा? आजको कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका बर्दगुरिया अध्यक्षका उम्मेद्वार नवीन जोशी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँले चाहिँ बर्दगुरियाको भविष्य परिवर्तन गर्न सक्छु, नयाँ भविष्य कोर्न सक्छु भनेर आउनुभएको छ। तपाईँ बर्दगुरियाको भविष्य कोर्न सक्नुहुन्छ?
एकदमै म बर्दगोरियाको भविष्य कोर्नलाई सक्षम छु र मेरा एजेन्डाहरू बर्दगोरियाकै पेरिफेरीमा रहेर बर्दगोरियाका जनताका समस्याहरूलाई बुझेर बनेका छन्। सामान्यतया मैले बर्दगोरिया गाउँपालिकामा अहिले भोगेका समस्याहरूलाई नै उठान गरेको छु। सरकारी स्कुलमा पनि यहाँका जनताका छोराछोरीहरूले फी तिरेर पढ्नुपर्ने जुन वातावरण बनेको छ त्यसको विरुद्धको लडाइँमा म उत्रेको छु। सरकारी स्कुलमा अङ्ग्रेजी माध्यमबाट पढाइ हुनुपर्छ र एक क्लासदेखि 12 क्लाससम्म शिक्षा चाहिँ निःशुल्क हुनुपर्छ। शिक्षाको बाहनामा कुनै पनि बाहनामा शिक्षामा चाहिँ शुल्क लिनु हुँदैन भन्ने मेरो एउटा पहिलो एजेन्डा रहेको छ। गरिबका छोराछोरीहरूले निःशुल्क, सम्पूर्ण बर्दगोरियाका जनताका छोराछोरीहरूले 1 क्लासदेखि 12 क्लाससम्म निःशुल्क शिक्षा पाउनुपर्छ। दोस्रोमा स्वास्थ्य बिमा, यहाँका जनताहरूलाई प्रत्येक जनताहरूको स्वास्थ्य बिमा मार्फत उहाँहरूको स्वास्थ्य सेवा, औषधि उपचार चाहिँ निःशुल्क हुनुपर्छ भन्ने दोस्रो एजेन्डा रहेको छ। र अर्को तेस्रो एजेन्डामा चाहिँ मैले यहाँका रोजगारीका कुराहरू, कृषिबाट चाहिँ रोजगारी सिर्जना गर्नुपर्छ, कृषिमा आधारित उद्योगहरू चलाउनुपर्छ र प्रत्येक किसानहरूलाई तपाईँको सिँचाइका लागि चाहिँ 300 युनिटसम्म बराबरको बिजुली निःशुल्क गरिनुपर्छ र उहाँका खेत खेतमा बिजुलीबाट विद्युतीय यन्त्रबाट चल्ने खालको सिँचाइको व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो माग छ, एजेन्डा छ, लडाइँ छ। र अर्को कुरा, यहाँका जनताहरूले सबैभन्दा मान्छे बिरामी हुने भनेको खानेपानीले गर्दा हो। अहिलेसम्म नेपाल जल भन्नमा जलस्रोतको दोस्रो धनी देश विश्वमा भनिन्छ, तर विडम्बना बर्दगोरिया गाउँपालिकाका जनताले अहिलेसम्म स्वच्छ खानेपानी पिउन पाइरहेका छैनन् र खानेपानी जति सक्दो चाँडो चाहिँ म चुनाव जितेर गइसकेपछि मेरो एजेन्डा भनेको खानेपानी तुरुन्त प्रत्येक वडामा, प्रत्येक वडा वडाका नागरिकलाई प्राथमिकताका आधारमा सबैभन्दा ठुलो समस्या वडा नम्बर 1 मा देखेको छु खानेपानीको। त्यस्तै गरी 3 नम्बरमा पनि त्यस्तै खालको समस्या छ। 4 नम्बरमा पनि त्यस्तै ठुलो समस्या छ। नलका चलाउँदाखेरि पनि त्यहाँ पानी राम्रो आउँदैन। त्यसैले उहाँहरूलाई पहिलो प्राथमिकता राखेर 6 वडामा खानेपानी सर्वसुलभ रूपमा जनताहरूलाई दिलाउने उद्देश्य रहेको छ। र अर्को मैले धेरै बारम्बार भनेको छु, हामी धेरै बर्दगोरियाका युवाहरू लागु औषध दुर्व्यसनमा परिरहनु भएको छ। एउटा नागरिक तथा नैतिक शिक्षाको पढाइको कमीले गर्दाखेरि उहाँहरू अहिले बिग्रिरहनु भएको छ। हरेक स्कुलमा चाहिँ नागरिक तथा नैतिक शिक्षाको पढाइ हुनुपर्छ, अध्यापन हुनुपर्छ भन्ने मेरो जोरदार माग छ। र मेरो लडाइँ कुनै पार्टीसँग लडाइँ होइन, कुनै व्यक्ति विशेषसँग लडाइँ होइन। मेरो लडाइँ भनेको बेरोजगारसँग हो, मेरो लडाइँ भनेको गरिबीसँग लडाइँ हो, मेरो लडाइँ भनेको किसानका उत्पादनहरू सही मूल्यमा बिक्री वितरण हुनुपर्छ भन्ने मेरो लडाइँ हो। मेरो लडाइँ कसैसँग मतभेद राखेर कसैसँग दुश्मनी गरेर मेरो लडाइँ होइन। यसलाई यो लडाइँमा नबुझिदिनु होला। मेरो लडाइँ भनेको गरिबीको अन्त्य गर्ने लडाइँ हो। सुकुम्बासीले लाल पूर्जा पाउनुपर्छ भन्ने मेरो लडाइँ हो। अहिलेसम्म पाएका छैनन्, उनीहरूलाई भोट ब्याङ्कको रूपमा मात्र हेरिएको छ। अहिले पनि सुकुम्बासीका घरहरू खरका छानाले छाइरहनु पर्ने बाध्यता छ, त्यो बाध्यताको अन्त्य हुनुपर्छ भन्ने मेरो लडाइँ हो। र धेरै कुराहरू पार्टीका नेताहरूले घोषणापत्र त चिल्ला ल्याउँछन्। समस्या, सबैभन्दा ठुलो समस्या मैले बर्दगोरियामा पटक पटक उठाउँदै गरेको आजभन्दा 2 वर्षसम्म, बर्दगोरीमा दमकल चाहियो, बर्दगोरीमा दमकल चाहियो, दमकल ल्याउनु न हजुर, दमकल ल्याउनु न हजुर भन्दाखेरि गाउँपालिकाले सुनेन। धेरै आगलागीबाट धेरै धनजनको क्षति भइरहेको छ। मैले भनेको छु, म यदि गाउँपालिका जितेर गएँ भने मेरो पहिलो निर्णय भनेको बर्दगोरिया गाउँपालिकामा दमकल हाल्नुपर्छ भन्ने मेरो पहिलो निर्णय छ। र त्यसै गरी मैले धेरै कुराहरू चाहिँ नोट गरेको छु। यो कुराहरू
जस्तो कि तपाईँले चाहिँ घोषणापत्रमा तपाईँले जुन कुरा बताउनु भएको छ यो कार्यान्वयन गर्न सक्नुहुन्छ?
एकदमै एकदमै कार्यान्वयन गर्न सक्ने कुराहरू छन्। मेरा धेरै ठुला कुराहरू छैनन्, एकदमै साना कुराहरू छन् होइन। हाम्रो यो भ्रष्टाचारलाई शून्यमा झारेर
जस्तै तपाईँले चाहिँ यहाँबाट जितेर जानुभयो, अन्य पार्टीले चाहिँ तपाईँलाई चाहिँ यो घोषणापत्र अन्य वडाका वडा अध्यक्षहरूले यो घोषणापत्र लागू गर्न दिएन भने के हुन्छ?
उहाँहरूले लागू गर्न दिनुहुन्छ, किनभने यी भनेका सबैका समस्याहरू हुन्, सबैका साझा समस्याहरू हुन्। साझा विकासको एजेन्डामा कुनै पनि पार्टीले वडा अध्यक्षहरू जितेर आए पनि उहाँहरूले विरोध गर्नुहुन्न जस्तो लाग्छ मलाई।
जस्तो कि यहाँ बर्दगुरियाको खानेपानीको विषयमा यो पनि साझा विषय हो नि। स्वास्थ्य, शिक्षा, यहाँको बर्दगुरियामा अहिलेसम्म क्याम्पस बन्न सकेका छैन, यो पनि चाहिँ तपाईँको साझा विषय हो, यसमा त अहिलेसम्म बन्न सकेन।
हो, एकदमै सही प्रश्न गर्नुभयो। आजभन्दा सायद एक वर्ष अगाडि हो, मैले विद्यार्थीहरू घोडाघोडी क्याम्पसको बस चढ्दै गरेको भिडियो बनाएर मैले पोस्ट गरेको थिएँ। यो ठाउँमा चाहिँ मेरो पार्टीले गर्नुपर्छ, मेरो पार्टीले गरे मात्र काम हुन्छ भन्ने जो जस अबजस दिने प्रणाली छ, यो प्रणालीले गर्दाखेरि विकासका हरेक कुराहरू यहाँ रोकिरहेका छन्। यहाँ क्याम्पस बन्न सक्थ्यो, हरेक बहानाबाजी भइरहेका छन्। त्यसको लागि राम्रो पहल नै भएन। एउटा जाने आउने काम भयो र त्यसको नाममा समिति बनाएर जाने आउने काम भयो। त्यसको प्रक्रिया टियुकै किन सम्बोधन चाहियो? अहिले राम्रो एक्सलेन्ट पियुका क्याम्पसहरू पनि छन् नि, पियुबाट पनि सम्बन्ध प्राप्त ल्याउने क्याम्पसहरू छन्, सुदूरपश्चिमकै क्याम्पसहरू चलाउन सक्ने स्थिति छ। हामीले त्यहाँ किन गएनौँ? सबै कुराहरू क्वालिटीको एजुकेसन खोज्ने, सबै कुराहरू गर्ने भए हामीलाई त यहाँ एउटा पढ्न सक्ने खालको क्याम्पस बन्न सक्थ्यो। तर यो मेरो पार्टीले गर्नुपर्छ, यो मेरो पार्टीले गरे मात्र हुनुपर्छ भन्ने जुन विकासका एजेन्डाहरूमा हलो अड्काएर गोरु चुड्ने काम भइरहेको छ, त्यो नै विकासको बाधक हो। त्यही बाध्यताले गर्दाखेरि बर्दगोरिया गाउँपालिकामा क्याम्पस आउन नसकेको कुरा हो।
जुन चाहिँ यो यहाँको बर्दगुरियामा ढल निकास पनि हुन सकेको छैन, तपाईँ चाहिँ पनि यो लामो समयदेखि यो क्षेत्रमा बस्दै आउनुभएको छ, तपाईँले कतिचोटि चाहिँ यो बर्दगुरियाको ढल निकास, खानेपानी, शिक्षा, स्वास्थ्यको लागि आवाज उठाउनुभयो?
धेरै धेरै राम्रो क्वेसन सोध्नु भएको छ। म एउटा कृषि पेसामा आबद्ध हुँदै गर्दाखेरि मसँग त्यति धेरै टाइम नभए पनि मैले सानसानो भिडियो क्लिपहरू बनाएर पानी डुबानको बेला हरेक कुराहरूमा मैले नेतृत्वहरूलाई झकझकाउने गरेको छु। कतिपयले याद गर्नुभएको होला, सायद कतिपयले बिर्सिनु भएको होला। अहिले चुनावी माहौलमा कसैको प्रतिद्वन्द्वी भइरहँदाखेरि उहाँहरूले क्रिटिसाइज पनि गर्नुहुन्छ होला, ठिक छ, उहाँहरूको धर्म हो, क्रिटिसाइज गर्नुहोस्। तर मैले पटक पटक यो कुराहरू उठाएको छु। मेरो फेसबुक प्रोफाइल खोलेर हेर्नुहोस्, मैले यो भिडियोहरू चाहिँ मैले यहाँका नेता नेतृत्वहरूलाई बर्दगोरियामा ढल निकास किन हुन सकेन, सहरी विकास मन्त्रालयमा गएर किन पहल गर्न सक्नु भएन तपाईँहरूले, कि साँच्चीकै विकास गर्न नचाहनु भएको हो यो ठाउँको भनेर मैले पटक पटक खबरदारी गरेको छु। र किसानका खेतमा पुग्ने बाटाहरूमा अहिले पनि ठुल्ठुला खाल्डाहरू छन्। प्रत्येक वर्ष गाउँपालिकाले खाल्डा पुर्ने भनेर बजेट छुट्याएको हुन्छ, तर ती खाल्डाहरू पुरिएका छैनन्। अझै पनि सुकुम्बासी बस्तीहरूमा बिजुलीको लाइन विस्तार भएको छैन र ती कुराहरू चाहिँ एकदम विकासका पूर्वाधारहरूमा हामी बनाउन सकिरहेका छैनौँ। यत्रो बजेट आउँछ, त्यो बजेटको सही सदुपयोग हुन सकिरहेको छैन। त्यो सदुपयोग र सही व्यवस्थापन गर्नको लागि सही पढे लेखेको, देश विदेश घुमेको, भिजन भएको नेतृत्व चाहिन्छ। यहाँ धन सम्पत्तिले मात्र यहाँको विकास हुन्छ भन्ने मलाई लाग्दैन। व्यक्तिगत सम्पत्ति बेचेर, व्यक्तिगत आफ्नो सम्पत्ति दाउमा लगाएर कसैले पनि बर्दगोरिया गाउँपालिकाको विकास गर्नेवाला छैन। यी भरम मात्र हुन्। त्यसैले गर्दाखेरि तपाईँहरू जनताहरूले सबैभन्दा बढी बुझ्नुपर्ने कुरा के हो, सबैभन्दा भिजन चाहिन्छ ठाउँ बनाउनलाई, इमान्दारिता चाहिन्छ र लगनशीलता चाहिन्छ र जनतासँग, जनताको प्रत्यक्ष टचमा को छ त्यो कुराहरू जनताले बुझ्न जरुरी छ। चुनावको बेला आउने म तेरै हुँ, मेरो सबै चिज तेरै हुँ भन्ने, तर चुनाव जितिसकेपछि जुन पटक्कै बिर्सिने परिपाटी छ, त्यो परिपाटीको अन्त्य गर्नको लागि मेरो उम्मेदवारी हो। जनताहरूले विश्वास गर्नुभएछ, यदि मलाई जिताउनु भएको छ भने म यही मिडियाबाट, तपाईँको मिडियाबाट भन्न चाहन्छु, प्रत्येक एक महिनामा तपाईँको टोल टोलमा आएर तपाईँको समस्या के छन्, कसरी अगाडि जाँदा यो हामी विकास प्रभावकारी हुन सक्छ। नवीन जोशी एक्लैले चाहेर यो बर्दगोरिया गाउँपालिकाको विकास हुने होइन, त्यसमा सम्पूर्ण जनताहरूले साथ र यहाँका बाटाघाटाको विषयमा भन्न चाहन्छु, हामीसँग यति ठुलो स्रोत साधन छ, वन जङ्गल छ। सबैभन्दा ठुलो आय स्रोतको माध्यम भनेको बर्दगोरियाको लागि वन जङ्गल हुनसक्छ। त्यसको सही व्यवस्थापन गरेर हामीले यहाँको आय स्रोत वृद्धि गर्न सक्छौँ। र ढुङ्गा गिट्टी बालुवा हामीसँग प्रशस्त छ र ती ढुङ्गा गिट्टी बालुवालाई सही व्यवस्थापन गरेर र गाउँपालिकाले यहाँका बाटाहरू पिच नभइसकेपछि मात्र हामी अन्यन्त्र ढुङ्गा गिट्टी बालुवाहरू ओसार पसार गर्न दिन्छौँ, नत्र दिँदैनौँ। पहिला बर्दगोरियाको विकासलाई प्राथमिकता राख्ने नेतृत्व अहिले बर्दगोरियाका जनताहरूले खोजिरहनु भएको छ। यहाँ प्रविधि यस्तो हाबी भयो, तपाईँको सबै सम्पूर्ण जति पनि जनप्रतिनिधिहरू हुन्छ उनीहरूसँग डोजर छन्, स्क्याभेटर छन्, सबै कुराहरू उहाँहरू त ठेकदार बन्नु भएको छ, जनप्रतिनिधि बन्नु भएको छैन नि। त्यसैले जनप्रतिनिधि भनेको यस्तो जनप्रतिनिधि आउनु पर्यो, जनताका समस्याहरूमा मलमपट्टि लगाउन सक्ने जनप्रतिनिधि बर्दगोरिया गाउँपालिका खोजेको छ र बर्दगोरिया गाउँपालिकाका जनताहरूले खोज्नु भएको छ। हो, मसँग चुनाव लड्नलाई पैसा छैन, मसँग धन सम्पत्ति छैन, तर यसको अर्थ यो होइन कि जनताहरूका लागि म काम गर्न सक्दैन भन्ने होइन। तपाईँहरूले यदि मलाई नेतृत्वको जिम्मा दिनुभयो भने तपाईँका छोराछोरीहरूलाई म तपाईँहरू अहिले धेरै मैले बर्दगोरियाका 6000 घरधुरीका जनताहरूले आफ्ना छोराछोरी बोर्डिङ स्कुलमा पढाइरहनु भएको छ। त्यो बोर्डिङ स्कुलमा एउटा बच्चा बराबर कम्तीमा पनि 50,000 रुपियाँ खर्च हुन्छ। त्यो 50,000 व्यक्तिले बाध्यताले गर्दाखेरि ऋण गाडेर या बाहिर भारतमा गएर चौकीदारी गरेर बेङ्गलोरमा गएर भाँडा माझेर यहाँ फिस पुर्याउन यहाँका जनताहरू बाध्य छन्। यदि त्यही शिक्षा, त्यही खालको बोर्डिङ स्कुलको शिक्षा हामीले सरकारी स्कुलमा अङ्ग्रेजी माध्यममा बनाइदिने हो र शिक्षा निःशुल्क गर्ने हो भने प्रति परिवार एकजना बच्चाको 50,000 बच्छ। तपाईँहरूले यति कुरा बुझ्नु होला बर्दगोरियाका जनता, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू। म तपाईँलाई अहिले तपाईँको भोट किन्न नसकुला, तपाईँलाई म गाडीमा बुकिङ गरेर म र्याली जुलुसमा ल्याउन नसकुला, तर तपाईँले मलाई मेरो कुरा मेरो एजेन्डा मन पराएर तपाईँले भोट दिनुभयो भने तपाईँका बच्चाहरूको लागि तपाईँहरूको प्रत्येक वर्षको बजेटमा घरको जुन बजेट हुन्छ, जुन खर्च हुन्छ, त्यो खर्चमा 50,000 रुपियाँ म बचाउन सक्ने सामर्थ्य राख्छु। यानि कि सोझो अर्थमा भन्ने हो भने तपाईँहरूका छोराछोरी पढाउने जिम्मा नवीन जोशीलाई दिनुहोस्, तपाईँहरूको छोराछोरी म फ्रीमा पढाउँछु। मेरो यो क्षमता छ। म हरेक म पनि आफै पढे लेखेको हो, पोलिटिकल साइन्समा स्नातक उत्तर गरेको मान्छे हो, डिग्री गरेको मान्छे हो र यी कुराहरू म छट्के नजरले गएर कुन शिक्षकले राम्रोसँग पढाएन, कसले बेइमानी गर्यो, कसले स्कुलमा बच्चाहरूको भविष्यमाथि खेलवाड गरिरहेको छ, त्यसको क्रस चेक गर्न सक्ने, त्यसको चेक जाँच गर्न सक्ने, निरीक्षण गर्न सक्ने, अनुगमन गर्न सक्ने क्षमता मसँग छ। तपाईँहरूले विश्वास गर्नुहोस्, एकचोटि तपाईँका छोराछोरीहरू मैले फ्रीमा पढाउन सक्ने क्षमता म राख्छु। र किसानका उत्पादनहरू, जति पनि किसानका उत्पादनहरू अहिले कौडीको भावमा बजारमा बिक्रिरहेका छन्, अनि हाट बजारमा पनि किसानले राम्रोसँग अझै पनि तरकारी बेच्ने वातावरण पाइरहनु भएको छैन। कतिखेर कसैको अवरोध छ, कतिखेर कसैले अवरोध गरिरहेको छ र किसानलाई चाहिँ अपहेलना बनाइरहेको छ। त्यसको अन्त्य गर्नको लागि पनि नवीन जोशीलाई तपाईँहरूले जिताउनुपर्छ र त्यो जितायो भने किसानको जीवन स्तर तपाईँ हेर्नुहोला, एक वर्षमा बर्दबरिया गाउँपालिकाको किसानको जीवनस्तर माथि उठ्नेछ। यो कुराहरू तपाईँको भोलि हाम्रो राम्रो भविष्य, उज्जवल भविष्य चाहनुहुन्छ भने तपाईँहरूले नवीन जोशीलाई जिताउनु हुनेछ र नवीन जोशीको टिमलाई जिताउनु हुनेछ भन्ने मैले आशा लिएको छु। र म मेरो माटो सुहाउँदो, मेरो काम सुहाउँदो, चुनाव चिन्ह पनि हलो हो तपाईँको, त्यो मैले हलो चिन्ह मैले प्रयोग गरेर अगाडि बढिरहेको छु र मेरो सम्पूर्ण टिमलाई बहुमत जिताएर तपाईँहरूले अगाडि ल्याएर बर्दगोरियाको विकासको निम्ति तपाईँहरू लाग्नुहुनेछ भन्ने मैले लागेको छु। यसमा सम्पूर्ण जनताहरू, 6 वडाका जनताहरूले सक्रिय रूपमा मतदान गरेर म भोट हाल्दिनँ नभन्नु होला, किनभने तपाईँलाई पटक पटक जनताहरू, नेताहरूले झुक्क्याएका छन्, म यो गर्छु ऊ गर्छु, ठुल्ठुला सपना देखाएका छन्, तर त्यो सपना अनुसार, देखाएको सपना अनुसार उहाँहरूले त काम गर्न नसकेर अहिले तपाईँहरू एकदम निराशावादी हुनुहुन्छ। त्यो निराशावादी हो, तपाईँको स्वाभाविक हो, म भोट हाल्दिनँ भन्नु त्यो स्वाभाविक हो, तर भोट नहाल्नु पनि ठुलो गल्ती हुन्छ। हेर्नुहोस्, तपाईँले भोट हाल्नु भएन भने गलत नेतृत्वले चुनाव जित्न सक्ने सम्भावना बढी हुन्छ। त्यसैले विकासवादी व्यक्ति बर्दगोरियालाई चाहिएको हो, बर्दगोरियाको कायापलट गर्न सक्ने नेतृत्व चाहिएको हो। यति सम्भावना बोकेको बर्दगोरिया, मेरो बर्दगोरिया, हाम्रो बर्दगोरिया चारैतिरबाट माथि मौन्याल छ, माथि नजिकै जाँदाखेरि पहाड छ, तलतिर तराईको फाँटहरू छ, यता वरिपरि वनजङ्गलले घेरिएको मेरो बर्दगोरिया सबैभन्दा पिछडिएको ठाउँमा किन पर्यो भन्ने चिन्ता मलाई छ।
जुन चाहिँ बर्दगुरियामा सार्वजनिक जग्गाहरू अतिक्रमण भएका छन्, योभन्दा अगाडिका जनप्रतिनिधिहरूले त्यसलाई चाहिँ न्यूनीकरण गर्न सक्नु भएन। तपाईँको नेतृत्व आयो भने, जनताले जिताएर गयो भने तपाईँ त्यो सार्वजनिक जग्गालाई चाहिँ न्यूनीकरण गर्न सक्नुहुन्छ?
मैले पटक पटक उठान गरेको मुद्दा जोडिदिनु भएको छ। मैले भने यो सार्वजनिक जग्गा कसैको पेवा होइन। यसरी यो जति पनि बर्दगोरिया गाउँपालिकाका सार्वजनिक जग्गा सङ्घ संस्थाहरू जति पनि छन् त्यो बर्दगोरिया गाउँपालिकाको नियन्त्रणमा आउनुपर्छ भन्ने जोरदार माग राख्ने व्यक्ति हो नवीन जोशी। र यो हरेकचोटि मैले यो कुरा उठाएको छु। तर यहाँ पार्टीका, यो मेरो पार्टीको कार्यकर्ता हो, यो यसलाई उठायो भने दुःख पर्न सक्छ, यस्तो गर्यो भने ऊ गर्न सक्छ भन्ने जुन मनगढन्ती परिपाटी चालु भयो र गाउँपालिकाले एक्सन लिन सकेन। त्यो म गाउँपालिकाको ठुलो दोष देख्छु यसमा। गाउँपालिकाले हरेक कुरा हाट बजारकै सवालमा एउटा कृषिको हाट बजार आएको थियो, कृषिको हाट बजारको लागि भवन आएको थियो। म यो विडम्बनाका साथ तपाईँको मिडिया मार्फत बोल्न चाहन्छु, यतिखेर यहाँ हाट बजारको ट्रस्ट बन्दैखेरि यहाँ धेरै अवरोध भयो, यहाँ बन्न दिएन। यो हाट बजार गएर तपाईँको 5 नम्बर वडामा बन्यो, 6 नम्बर वडामा गएर बन्ने, त्यहाँ हाट बजार लाग्दैन। हाट बजार होइन, त्यहाँ चाहिने भनेको कोल्ड स्टोर हो, त्यहाँ चाहिने भनेको मिनी कोल्ड स्टोर हो। त्यहाँ किसानले उत्पादन गरेका कुराहरू भण्डारण गर्नुपर्ने ठाउँ हो, तर त्यहाँ हाट बजारको कार्यक्रमहरू लिएर त्यहाँ राखिएको छ। एउटा नेतामा दूरदर्शिता भएन, एउटा भिजन भएन, स्वच्छ काम गर्ने शैली भएन भने त्यो बजेटको पनि दुरुपयोग हुन्छ। अहिले त्यहाँ मैले हिजो देखेको थिएँ, त्यहाँ गाईहरू बसिरहेका छन्। तरकारी उत्पादन बिक्री गर्नुपर्ने ठाउँमा जथाभावी मान्छेका कार्यक्रमहरू बनाएर राखिएका छन्। त्यो एउटा एकदम त्यो बजेटको दुरुपयोग हो, त्यसरी दुरुपयोग भइरहेका छन्। त्यसको अन्त्य गर्नको लागि पनि यहाँ दूरदर्शी र भिजन र विकासवादी नेता बर्दगोरियाले खोजेको छ। त्यो क्षमता ममा छ, म गर्न सक्छु। मैले किनभने म इजरायलको विकास मोडालिटीबाट प्रभावित भएर आएको व्यक्ति हो। योजना कसरी बन्छ, बस्ती विकास कसरी गर्नुपर्छ र विद्युत लाइन कसरी प्रसारण गर्नुपर्छ भन्ने कुराहरू मैले आँखैले देखेर आएको छु। हचुवा तालमा बस्ती विकास, हचुवा तालमा जग्गा प्लटिङ भइदिनाले अहिले भोकमरीको स्थिति आएको छ भन्ने बेला हामी कृषि प्रधान देशका नागरिक भन्छौँ। बर्दगोरियामा पनि वार्षिक 10 करोड रुपियाँ, 10 करोडको आलु आयात भइरहेको छ। यो कुराहरूमा यहाँका जनप्रतिनिधिहरूले चासो दिएको छैनन्। सबैभन्दा ठुलो लगानी चाहिँ कृषि क्षेत्रमा हुनुपर्छ भन्ने मेरो जोरदार माग छ र गर्नु पनि पर्छ। कृषिबाट नै हामी रोजगारी सिर्जना गर्न सक्छौँ। अहिले 10-15 हजार कमाउनकै निम्ति यहाँका जनताहरू तपाईँको सिमला, रत्नागिरी, तपाईँको बेङ्गलोर, मुम्बई दिल्ली जस्ता सहरहरूमा आफ्नो पसिना बेच्न बाध्य भइरहेका छन्। यदि त्यो वातावरण यहीँ हुन्थ्यो भने कोही पनि जनताहरू विदेश हिँड्नुपर्ने बाध्यता हुँदैन थियो। 15,000 रुपियाँ त मिनिमम यहाँ दिएर मान्छेहरूलाई रोक्न सक्ने वातावरण हुन्छ। त्यसको लागि चाहिँ जनताले साथ दिनुपर्छ। त्यो कस्तो साथ भनेपछि उहाँहरूले इमान्दार भएर दैनिक 8 घन्टा काम गरिदिए दिनुभयो भने म यहाँका 10,000, 5 वर्षमा 10,000 युवाहरूलाई बर्दगोरियामै रोक्न सक्ने क्षमता राख्छु। त्यो भिजन मसँग छ, म काम गर्न सक्ने व्यक्ति हो। त्यसैले एकचोटि मौका दिनुहोला। सबै कुराहरू सेकेर प्र्याक्टिकल्ली गरेर आफूले देखेर आएको चिज छ, त्यसलाई प्रयोगमा ल्याउनको लागि त्यो नेतृत्वमा पुग्नु पर्दो रहेछ। बिना नेतृत्वको यहाँ कुरा नसुनिने रहेछन् भन्ने कुरा पनि मसँग तितो अनुभव छ। मैले बर्दगोरियाको विकासको लागि इजरायलबाट कृषिका मोडालिटीहरू कसरी लैजानुपर्छ भन्ने म सुरुमा 74 सालको इलेक्सन पछाडि यहाँ काङ्ग्रेसको नेतृत्व भयो, उहाँहरूलाई कृषिका योजनाहरू लिएर सल्लाह सुझाव दिन पनि गएको थिएँ। उहाँहरूले भन्नुभयो यी त धेरै ठुला सपना भए, यी त गर्न सकिँदैनन् भन्ने कुराहरू गर्नुभयो। ती सपना पुरा हुन्छन् र पुरा पनि गर्नुपर्छ भनेर आज मैले उम्मेदवारी दिएको छु। यो 2079 सालको चुनावमा मेरो उम्मेदवारी हो। ती सपना पुरा गर्नको लागि नवीन जोशी सक्षम छ। त्यसैले एकपटक यो हलोमा मतदान गरेर तपाईँहरूले अत्याधिक बहुमत दिएर हामीलाई चाहिँ यो बर्दगोरिया गाउँपालिकाको स्थानीय सरकार चलाउने जिम्मेवारी दिनुभएको खण्डमा मैले भनेका एजेन्डाहरू पुरा गर्नेछु भन्ने विश्वास दिलाउन चाहन्छु तपाईँलाई।
हामी कार्यक्रमको अन्त्यमा छौँ। थुप्रै दर्शक चाहिँ जनताहरूलाई के भन्न चाहनुहुन्छ?
आदरणीय बर्दगोरियावासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी, शिक्षक, पत्रकार, व्यापारी, अटो चालक जति पनि आफू स्वरोजगारमा हुनुहुन्छ, तपाईँहरूको पीडा मलाई थाहा छ। म एउटा गरिबीबाट माथि उठेको युवा हुँ। मैले गरिबी के हो त्यो राम्रोसँग भोगेको छु। बेरोजगारीको पीडा के हो राम्रोसँग त्यो भोगेको छु। सुकुम्बासीका पीडाहरू के हुन् ती मलाई थाहा छन् र नदी कटानका समस्याहरू के हुन्, नदी कटानले मेरो करिब करिब कट्टीपुरमा रहेको 15 कट्टा जग्गा बगाएर लिएको छ। म सबै पीडाबाट, सबै पीडाका समस्याबाट जन्मेको एउटा युवा हो। समस्याको जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ। समाधान हरेक समस्याका समाधान निराकरण गर्ने, बर्दगोरिया गाउँपालिकाका जनताका समस्या निराकरण गर्ने क्षमता मसँग छ। म आफै पनि पढे लेखेको युवा हो, शिक्षित युवा हो, धेरै कुराहरू गर्न सक्छु। मसँग भलै धन सम्पत्ति नहोला, चुनावमा बाँड्ने पैसा नहोला, चुनावमा गाडी भरेर र्याली बनाउन सक्ने मसँग पैसा नहोला, तर जनताका लागि मैले गर्न सक्ने कुराहरू धेरै छन्। जस्तो मैले अघि पनि भने, शिक्षा निःशुल्क गर्दाखेरि एकजना बर्दगोरिया गाउँपालिकामा 6000 घरधुरी परिवारका बच्चाहरू अहिले पनि बोर्डिङ स्कुलमा पढ्छन्। एउटा बच्चा बराबर कम्तीमा पनि वार्षिक 50,000 रुपियाँ खर्च हुन्छ। त्यो खर्च शिक्षा फ्री भयो भने उहाँहरूको त्यो जनताको पैसा बच्छ। त्यसैले अहिले क्षणिकको लोभ प्रलोभन ठुला र्याली देखेर तपाईँहरू नआत्तिनु होला। तपाईँको एजेन्डाहरू, तपाईँका समस्या बुझ्ने नेतृत्व ममा छ। त्यसैले मलाई एकचोटि विश्वास गर्नुहोला। तपाईँको हरेक कुराहरू, हरेक समस्याका समाधानहरू निकालेर अगाडि बढ्नेछु। र अहिले पनि तपाईँको सुकुम्बासी बस्तीहरूमा, बर्दगोरिया गाउँपालिकामा जति पनि सुकुम्बासी बस्तीहरूमा छ त्यहाँ विद्युतीय लाइन प्रसारण पुगेको छैन। त्यो त्यहाँका जनताहरूलाई 20 युनिटसम्म बिजुलीहरू विद्युतीय लाइन पुर्याएर 20 युनिट विद्युत निःशुल्क दिने मैले बाचा गरेको छु। त्यसै गरी किसानहरूको खेत खेतमा विद्युतबाट चाहिँ सिँचाइ हुने व्यवस्थाको प्रबन्धन मिलाउने छु भनेको छु। कतिपय कुराहरू रिपिट हुन सक्छन्, रिपिट बोल्ने क्रममा भएको क्षमा दिनुहोला। र धेरै कुराहरू मैले तपाईँहरूमा बाचा स्वरूप राखेको छु। यी काम गरेन भने, यदि काम गर्न सकेन भने शिव मन्दिरमा गएर कसम खाएर बाचा गर्नेछु र आम पत्रकार साथीहरूको मिडिया मार्फत हामी त्यो लाइभ प्रसारण गर्नेछौँ र त्यो रेकर्डेड भिडियो उहाँहरूसँग हुनेछ। हिजो तपाईँले यो कुरा बोल्नु भएको थियो, यो काम किन भएन भनेर सक्ने सक्षम जनता बनाउने छु भन्ने मलाई लागेको छ। र तपाईँहरू धेरै जनता हामी ठाउँ ठाउँमा जाने क्रममा अब हामी भोटै दिन्नौँ भन्नुहुन्छ धेरै, अब कुनै पनि नेतालाई भोट दिँदैनौँ, यी नेताहरूले चाहिँ राम्रो गरेनन्, खालि चुनाव आउँदाखेरि चिल्ला भाषण मात्र गर्छन्, काम गर्दैनन् भन्ने जुन अविश्वास तपाईँहरूप्रति बढेको छ, त्यो अविश्वास तोड्न चाहन्छु। एकचोटि जिताएर देखाउनुहोस्। एकचोटि बर्दगोरिया गाउँपालिकाको टिमलाई चाहिँ चुनाव जिताएर, राप्रपालाई चुनाव जिताएर सरकार चलाउने जिम्मा दिनुहोस्। हामीले बोलेका कुराहरू गर्छौँ, हामीले धेरै ठुला कुरा गरेका छैनौँ, हामीले पानी जहाज ल्याउँछु भनेका छैनौँ, हामीले मेट्रो रेल चलाउँछु भनेका छैनौँ। यहाँका समस्याहरू बर्दगोरिया गाउँपालिकामा ढल निकासको आवश्यकता छ, व्यवस्थित बस पार्कको आवश्यकता छ र बहुमुखी क्याम्पसको आवश्यकता छ। यी आवश्यकता परिपूर्ति गर्नको लागि लगनशील भएर लाग्ने युवा, सक्षम युवा, आफैमा क्यापेबल युवा म छु। त्यसैले गर्दाखेरि मलाई कुनै कुराहरूको लागि पनि धेरै कुराहरू एक्सपर्टिजहरू राख्न सक्ने, एक्सपर्टिज राख्ने खर्च पनि बच्न सक्छ, किनभने सबै कुराहरूमा मसँग अनुभव छ। धेरै कुराहरू जनताहरूसँग सोध्नेछु। मैले अघि पनि भनेको छु, प्रत्येक नागरिकहरूको बस्ती बस्तीमा म चुनाव जितिसकेपछि एक महिनाको टाइम टेबल बनाएर प्रत्येक एक महिनामा पुग्ने गरी तपाईँहरूका समस्याहरू समाधान भए कि भएनन्, तपाईँहरूका समस्याहरू के छन् भनेर अझ फेरि आउनेछु। म चुनाव अघि मात्र चिल्ला भाषण गर्ने, चुनाव अघि मात्र तपाईँहरूसँग हाइगलो गर्ने परिपाटीमा पर्दैन। म जनतामा भिजेको एउटा नेतृत्व हुँ। धेरैजसो बर्दगोरियाका जनताहरूले मलाई चिन्नुहुन्छ। मैले बर्दगोरियाका धेरै व्यापारीहरू मेरो इमान्दारिताप्रति उहाँहरू नतमस्तक हुनुहुन्छ। मैले एउटा कुरा म जहिले पनि भनेको छु, दुधमा पानी हाल्ने किसान किसान होइन। यो मेरो एउटा दुधमा बर्दगोरियाको बजारभरि मेरो एउटा छाप छ। मैले जति पनि सुत्केरी भएका महिलाहरूका बच्चाहरूको लागि दुध दुध दिएको छु, दुध उ गरेको छु, सबैभन्दा मन पराएर आफै खोजी खोजी उहाँहरू आउनुहुन्छ। उहाँहरू मेरो प्रोडक्टलाई माया गर्नुहुन्छ, किनभने ममा इमान्दारी भएर हो। कसैले पनि अलिअलि पनि पानी हालेर दुध बेच्छ, त्यो बेइमानी हो। त्यसैले मान्छेको मूल्याङ्कन सामाजिक काममा गरेको, उसले सामाजिक क्षेत्रमा गरेको उसको काममा भर पर्छ। उसले कतिको काम गरेको छ, उसले कति गर्न सक्छ। कुनै पनि काम व्यक्तिहरू सामाजिक परीक्षण नभइकनै अगाडि नेतृत्वमा आउन सक्नुहुन्न। त्यसैले गर्दाखेरि म कृषि क्षेत्रमा लागेको एउटा कृषि क्रान्ति गर्नुपर्छ, कृषिबाटै रोजगारी सिर्जना गर्नुपर्छ भन्ने एउटा विचार बोकेको युवा र सबै मान्छेलाई मैले वडा नम्बर 3 लाई म सबै वडा आइज मैले मेरो एजेन्डा अहिले यहाँ मिडियाबाट भन्न चाहन्छु। वडा नम्बर 3 मा मेरो आलु पकेट एरिया बनाउने सपना छ र त्यो किन छ भन्दाखेरि बर्दगोरिया गाउँपालिकाबाट भारतबाट 10 करोडको वार्षिक रूपमा आलु आयात हुन्छ र 10 करोड रुपियाँ हाम्रो बच्यो भने बर्दगोरिया सम्पन्नशाली हुँदैन, वडा नम्बर 3 का जनताहरू सम्पन्नशाली हुँदैनन्। हो, उहाँहरूले बस दैनिक 8 घन्टा काम गरिदिनु पर्यो इमान्दार भएर। म त्यो वातावरण 3 नम्बरमा बनाउन चाहन्छु। वडा नम्बर 4 मा चाहिँ तपाईँको बाख्रा पकेटको हब र माछा पालनको हब बनाउन चाहन्छु। त्यहाँ मासु उत्पादनको लागि चाहिँ वडा नम्बर 4 लाई मैले टार्गेटमा राखेको छु। वडा नम्बर 2 मा मैले चाहिँ वडा नम्बर 2 मा धान खेती, गहुँ खेती, 2 र 1 मा धान र गहुँ खेतीलाई प्राथमिकता राखेको छु। त्यसै गरी तोरी, हामी जति पनि छौँ अहिले धेरै युवाहरू पेट्रोलको रेट बढ्यो, पेट्रोलको रेट बढ्यो भनेर चिच्याएको देख्छु, तर जनताको दैनिक चुलोसँग जोडिएको तेल बढेको कसैले कुरा उठाउँदैन। मैले यो कुरा पटक पटक उठाएको छु। अहिले घरमा खाने तेल 1 लिटरको 300 रुपियाँभन्दा बढी जनता तिर्न बाध्य छन्। बजारको मूल्यवृद्धि अत्याधिक मात्रामा भइरहेको छ, बजार अनुगमन भइरहेको छैन, स्थानीय निकाय रमिते बनेर बसिरहेको छ। त्यसैले यो हरेक कुराहरूका समस्याहरू थाहा भएको नेतृत्व जनतालाई चाहिएको हो। त्यसैले जनतासँग मैले अर्को कुरा पनि भनेको छु, गरिब जनताहरूलाई किसानका उत्पादनहरूको बजार ग्यारेन्टी गर्छु र जुन विपन्न अति पनि सबैको तथ्याङ्क लिएर जति पनि विपन्न वर्गहरू हुनुहुन्छ उहाँहरूको वर्गका आधारमा न कुनै जातीयता छ न कुनै भेगीयता लगाउँछौँ हामी। वर्गका आधारमा क वर्ग, ख, ग र घ वर्गमा हामी यहाँका जनताहरूको वर्गीकरण गर्छौँ। एकदमै कमजोर वर्गलाई चाहिँ हामी रासन कार्डको व्यवस्था गरेर उहाँहरूलाई एकदमै सस्तो रूपमा हामी रासनहरू, खाद्यान्नहरू उपलब्ध गराउने घोषणा पनि गर्दछौँ। यी गर्न सकिने चिजहरू हुन्। मान्छेमा इमान्दारिता भयो र साँच्चीकै काम गर्ने इच्छा शक्ति भयो भने यी पुरा हुन्छन्। यी कुनै हावादारी गफ होइनन्। तपाईँहरूले एकचोटि परीक्षण गरेर एकचोटि हलो चिन्हमा भोट हालेर जिताएर तपाईँहरूले अरू केही गर्नु पर्दैन। न र्यालीमा म त तपाईँलाई भन्छु, तपाईँ अमूल्य समय छ, तपाईँहरू मजदुरी गरेर खानुहुन्छ, तपाईँहरू केही घरमा काम गरिरहनु भएको हुन्छ, त्यो समय हामी बर्बाद पार्न चाहँदैनौँ। तपाईँलाई र्यालीमा पनि जबरजस्ती आउनुहोस्, हामी पैसा तिरेर ल्याउन सक्दैनौँ। तपाईँहरू चुनावको दिन हलो चिन्हमा भोट हालेर हामीलाई विजय गराउनु हुनेछ भन्ने मैले आशा लिएको छु। अरू केही पनि गर्नु पर्दैन। तपाईँहरूले एकचोटि परीक्षण गर्नको लागि हलो चिन्हमा भोट हालेर तपाईँले अत्याधिक बहुमतका साथ बर्दगोरिया गाउँपालिकामा राप्रपा पार्टीको सरकार बनाउने जिम्मेवारी दिनुहुनेछ र काम गर्ने जिम्मेवारीको वहन हामी इमान्दार भएर गर्नेछौँ।
कार्यक्रमलाई वैज्ञानिक मिडियालाई समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
धेरै धेरै धन्यवाद। मलाई जुन यो मिडिया तपाईँको चर्चित मिडियाबाट बोल्ने मौका दिनुभयो, सम्पूर्ण पत्रकारहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हवस् त, बिदा हुन्छु। हस्।
आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टी बर्दगुरिया गाउँपालिका अध्यक्ष पदका उम्मेद्वार नवीन जोशीसँग। अर्का दिन अर्का अतिथिसँग को कोर्न सक्छ बर्दगुरियाको भविष्यमा कुराकानी गर्नेछौँ। आजको कार्यक्रमबाट म टिकाराम सावन्त बिदा हुन्छु। हस्त, नमस्ते।